दुईजनाको मृत्यु भएको थियो। मृत्युवरण गरेका त्रिलोक प्रताप सिंह राजपुतका बाबु श्री नारायण सिंह र ओसी अख्तरकी आमा रोक्साना खातुनले अफ्ताब आलमले बम विस्फोटमा घाइते भएका आफ्ना छोराहरूलाई जिउँदै इट्टा भट्टाको आगोमा हाली मारेको आरोप लगाएका।
Hey, how's it going, everybody? Welcome back to the channel, ROTT Nepal. And today, as usual, we will be reacting on something very अचम्मको कुराहरू यहाँ छ। This is all about politics. So, मलाई चाहिँ म एकदम हाँसेको थिएँ हिजो यो when I got the news, होइन, यस्तो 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 भयो। And who gives the right के एकचोटि within an hour or within त्यो होल एक रातमा चाहिँ एउटा मान्छे मेम्बर अफ पार्लियामेन्ट झ्वाट्टै रिजाइन गर्न पाउनु भने I don't know where does that thing is written कतै हाम्रो के अरे कन्स्टिट्युसनको बुकमा। I don't understand. त्यही भएर without wasting any time or without any further ado, let's dive into the video and listen very carefully and watch it. किनभने त्यहाँ धेरै कुरा देखाएको छ है यो च्यानलबाट।
घुस खाँदै गरेको अडियो सार्वजनिक भएपछि मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। भगवती न्यौपाने नयाँ मन्त्री नियुक्त।
विद्युतीय माध्यमबाट हुने व्यापारबारे थियो भन्ने कसैले हेक्का राखेको देखिएन।
वास्तवमा विद्युत व्यापार गर्ने सन्दर्भमा व्यापार गर्न हुन्न भनेर त म भन्दिनँ, तर हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ।
घुस डिल गर्दै गरेको अडियो सार्वजनिक भएपछि आलोचना र बर्खास्तीको दबाव बढ्दै जाँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अन्तत आफैले राजीनामा दिएका छन्। एमाले केन्द्रीय सदस्य समेत रहेका गुप्ताले 78 लाख घुस डिल गर्दै गरेको विषय सार्वजनिक भएपछि यही असार 31 गते मंगलबार पदबाट राजीनामा दिएका हुन्।
अब कुरा आयो, जब कि I heard उसले के भन्न थाहा छ डिफेन्समा, that's an AI रे उसले भने। Even I want ask something Rajkumar गुप्ताजु, गुप्ताजी सुनिए, त्यो जुन क्वेसन आयो नि तपाईँकोबाट एकदम स्टुपिड थियो कि, because AI कस्तो हुन्छ हुँदैन एभ्रिबडी नोज। हिजो आजको बच्चाहरू they are playing with it. हाम्रो बेलामा थिएन होला, they are playing with it अब त। सो त्यो भए त्यो नबोल्नुहोस्। माथिबाट हामीले देखिसक्यौँ भने प्लिज do accept.
अनि त्यो त्यो भन्दा नि मेन नोटिस गर्नुपर्ने कुरा के छ भने यहाँ भर्खरै जुन त्यो डिफेन्डेन्टले बोले नि यहाँ भन्नाले यहाँ अक्युज गरिरहेको छ नि, जे कुरा जुनले हामीले फेस गरिरहेको छ कि त्यो इलेक्ट्रिसिटी यो लोड सेडिङ हुन्छ नि, अझ कुनै कुनै डिस्ट्रिक्टहरूमा सुरु पनि भइसक्यो लोड सेडिङ भनेर न्युज पनि आइरहेको छ, होइन?
Don't be asshole के। एक्ज्याक्टली, त्यो 12 जिल्लातिर, रौतहटतिर हुन्छ नि, already start I guess, किनभने
एभ्रिथिङ is happening हुन्छ नि, अनि what the fuck are we doing? And main त what the fuck हुन्छ नि, त्यो अथोरिटीले चाहिँ के गरिरहेछ भन्ने कुरा हो।
I don't understand. अस्तिको भिडियोमा भनेको थिएँ, where is the authorities here? I don't, म अचम्म लाग्छ क्या, नेपाल सरकार ज्यू कहाँ हुनुहुन्छ तपाईँहरू?
देश चलाउने
उपस्थित मात्र भएर भएन, उभिएर त्यो भाषण छाडेर स्टन्ट गरेर देश बन्छ हुँदैन के। त्यसरी स्टन्ट गरेर कहिले पनि देश बन्दैन बहिनी। अर्को तपाईँले जो बोल्नु भएको थियो पूर्वमा के अरे के डङ्गोलले होइन, all of you, all of you, सबैलाई भने म focus, all of you, why आफ्नो देशलाई बेचेर खाने नै विचार हो? अब सबै सबै बेचिदिने हो? यस्तै पारा हो भने त we have to come down. अब आएर डाङ गर्नै पर्छ। हेर, भोलि राष्ट्रिय गणतन्त्र साँच्चै राम्रो चाहिएको हो भने दुई तिनवटा लास झर्नै पर्छ, मर्नै पर्छ। त्यसलाई भन्छ बलिदान एउटा देशको लागि। सिक्नु पर्यो हजुर, न चोर्ने कसरी ठग्ने मात्र भन्दा नि धोतीहरू यता, सरी, इन्डियनहरूबाट सिक्नुपर्ने पनि धेरै कुरा छन्। कसरी गरिरहेछन् तिनीहरूको, जे भयो जति नै भनौँ न, उसको हुनुपर्ने ठाउँमा छ क्यारे, होइन त?
त्यही त।
छ।
थिङ is त्यहाँ पनि करप्सन छ।
छ।
सबै छ।
सिक्ने।
तर त्यो अब राम्रो कुरा के छ भने त्यहाँ डेभलपमेन्ट पनि एकदमै ठुलो रूपमा भइरहेको छ।
हो, यस्तो छ कि त्यहाँ चाहिँ।
हुन्छ नि, एकदम सानो इक्जाम्पल पनि दिइदिन्छु कि त्यहाँको हुन्छ नि स्टुडेन्टहरू, त्यो मेकानिकल इन्जिनियरिङहरू हुन्छ नि, इन्जिनियर्सहरू बेसिकली भनौँ न, इन्जिनियर्सहरूले चाहिँ तिनीहरूलाई चाहिँ अब युनिभर्सिटीहरूले त्यो प्रोजेक्टहरू दिन्छ नि, भन्नाले इक्जाम्सहरू, तिनीहरू कस्तो हुन्छ भने तिमीहरूले इन्डियाको यो स्ट्रिट्सहरूलाई कि त इन्डियाको इन्फ्रास्ट्रक्चरलाई चाहिँ कसरी बेटर बनाउन सक्छ हुन्छ नि, त्यस्तो मेसिन बनाऊ, अनि त्यसरी नै तिनीहरूले इभ्यालुएट गर्छ कि। अनि I have seen lot of इक्जाम्पल्सहरू हुन्छ नि, त्यो त्यहाँको त्यो गटरहरू सफा गर्ने मेसिनहरू हुन्छ नि, त्यहाँको स्टुडेन्टहरूले बनाएको कि।
एक्ज्याक्टली, अस्ति भर्खर देखेको थिएँ मैले पनि। Yeah, I remember.
Man पनि बच्यो, आफ्नो इन्फ्रास्ट्रक्चर पनि बन्यो।
विदिन कति रुपियाँमा बन्यो कि।
आफ्नै मान्छे स्टुडेन्टहरूले हुन्छ नि।
बेङ्गलोर। बेङ्गलोर, I remember.
पायो। So
Thank you so much. मैले बल्ल याद आइरहेको कि।
छ कि हामीले चाहिँ किन गर्दैन? हुन त 50% अफ युथ त गायबै छ हुन्छ नि, मेरो हुन्छ नि, हाम्रो छैन।
ए बाबा, त्यो पनि भनिदिन्छु, जापानमा पनि 70% युथ गायब छ, तर कसरी चलिरहेको छ? इन्डियाभन्दा खतरा छ अब जिडिपीमा। हेर, के अरे, गर्नै पर्ने हुन्छ नि, मनैबाट गर्ने मान्छेले जसरी पनि गर्छ कि, नगर्नेले जति नै गर, सुत्या मान्छे र सुत्या जस्तो गरे मान्छे कुन गाह्रो कुन नगाह्रो भन्ने कुरा आफै बुझाउँछ। सुतेको मान्छे उठाउनु कति सजिलो हुन्छ, तर जो मान्छे सुत्या जस्तो गरे हुन्छ नि, त्यसलाई चाहिँ उठाउनु गाह्रो हुन्छ है। अनि you know whom we are talking about, होइन? Are very प्रिय सरकारहरू, हजुर, दिमाग खराब, जेब च्यातेर खल्ती च्यातेर कता कता उडिसक्यो यार, धेरै पैसा भएर कुरीहरू साला। भोट माग्ने बेला चाहिँ चुस्नै पुगिदिन्छ भने यिनीहरू खाँदीहरू।
गर्न पर्ने आवश्यकता छ।
घुस दिएका हुन्।
Sorry guys, हो।
सार्वजनिक भएको
कुरा केमा आयो? घुस दिएको हामीसँग भिडियो सार्वजनिक भएको छ, उसले बोलेकै छ। 10 अहिले सबै हुँदा हुँदा पनि कति लाज पचा मान्छे होला यो मान्छे, होइन? र अर्को कुरा अघि पनि मैले भने नि, हाउ कसरी एउटा पार्लियामेन्ट हाउसबाट एमपीले डाइरेक्ट राजीनामा विदिन अ नाइट दिन पाइन्छ?
दिन त पायो, तर त्यो पास गरिदिने मान्छे चाहिँ को हो त्यो?
फेरि पास गर्ने कहाँबाट थाहा छ? प्रेसिडेन्सियल उयसबाट आउनुपर्छ।
प्रेसिडेन्सियल।
कसरी पास भयो हो? कसरी पास भयो त बाउ?
भइहाल्छ नि, नेपालमा जुन चल्छ, जे हुन्छ।
यो this guy, be aware, all of you.
अडियोमा मन्त्री गुप्ता र बिचौलिया बीच कास्की मालपोत अधिकृतको सरुवा रोक्न र भूमि आयोगको अध्यक्ष नियुक्ति गर्न मोलमलाई गरिरहेको सुनिन्छ।
दिपेन्द्र भन्नु त। मन्त्रीजी, यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
मजाले सुन्ने नि त, कति रे?
10।
10। बिहान अहिले 10 ल्याइदिन्छु, भोलि 15 ल्याएर छोडिदिन्छु। सुनौ।
Exciting news! One AI is now live on WaveSpeed AI.
Why?
Access it through API.
यसो हो, अदालतमा भने पर्सि उहाँले उसबाट गर्छ, सामान्यबाट गर्ने। मन्त्रीले यस र नो भन्न आउँछ अरे कि उहाँहरूलाई केही आउँदैन।
हुन त मन्त्री
बोल बोले बोले।
Amazing guy, who the fuck he is, I don't know, but सही भनिदिएर यत्तिकै यत्तिकै सानो के हुन्छ नि, लेम जोक भइदिएर कि पुरै।
त्यो मनोज अधिकारी भन्ने होला त्यो त।
फेरि फेरि।
सेकेन्ड गाई।
गुप्ताले उक्त अडियो आफ्नो हुँदै नभएको प्रतिक्रिया दिएर आफ्नो बचाउ गर्दै आएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई बालुवाटार बोलाएर सो अडियो प्रकरणबारे सोधखोज गरेका थिए। प्रधानमन्त्रीसँग भेट गरेको भोलिपल्ट नै उनले राजीनामा दिएका हुन्। राजीनामापछि उनले
के कुरा भयो बा? त्यस्तो के भन्नुभयो?
थप्पड सप्पड हान्नु होला।
होइन नि, यस्तो यस्तो गर्ने, अब उस्तो गरेर।
उठबस।
पानी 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 भाइ।
उठबस गर्न लगाएको, झापड हान्यो।
के थाहा बा, के गर्नुभयो? लट्ठीले हान्नुभयो क्या हो?
त्यही कुखुरा कुखुरा बनायो।
हजुर, बा।
ढोका बाहिर कुखुरा बनाएर राखिदियो।
बा, बोल्नुहोस् न बा।
जारी गरेको भनाइमा आफूमाथि लागेको आरोपबारे अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन
यसलाई भन्छ डिनायल, हेभी मात्रामा भएको डिनायलिजम, डिनायल हो। Is living in fucking good denial. त्यहाँ छँदै होइन अरे। जब थाहा भइसक्यो, ब्युरोले भनिसक्यो, that is not AI, right, that's a real voice भनेर भन्दा पनि still you're not getting is your fucking dumb ass.
सहयोग पुगोस् भनेर प्रधानमन्त्री समक्ष राजीनामा दिएको बताएका हुन्।
चोरमाथि ठुलो ठुलो चोर साला।
राजीनामा पत्र प्राप्त भए लगत्तै सोको स्वीकृत गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले भगवती न्यौपानेलाई नयाँ संघीय मामला तथा सामान्य प्रशासन मन्त्री नियुक्ति भगवती न्यौपानेलाई नयाँ
यो चाहिँ कुनै अब गभर्मेन्ट अफिसियल्सहरूले हेरिराख्नु भएको छ भने यो देखाइदिइहाल्छु है। जनताहरूले तपाईँको बारेमा के सोध्छ भनेर थाहा हुन्छ कि
राजीनामा पत्र प्राप्त भए लगत्तै सोको स्वीकृत गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले भगवती न्यौपानेलाई नयाँ संघीय मामला
हुन्छ कि Everybody is laughing के, हाँसिरहेको छ कि सबैजना पोस्टमा। Nobody believes you. तिम्रो आफ्नै मान्छेहरूले त्यहाँ बिलिभ गरेको छैन भनेर देखिरहेको छ कि त्यो कुरा त्यो।
तथा सामान्य प्रशासन मन्त्री नियुक्तिको लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। यसरी प्रधानमन्त्रीले गुप्ताले राजीनामा नदिएमा बर्खास्त नै गर्ने तयारी गरेको आशंका गर्न सकिन्छ।
हेर त्यहाँ हो।
मैले कहिले खाँदिनँ कि त्यो।
कहिले खानुहुन्न?
सुन्नु मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, त्यो बिचमा बुझाइदिनु लाग्यो खेमकोलाई भोलि फर्स्ट बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलराम।
पढ्नुहोस् है यो।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आएको कुरा गरिरहेको छु कि।
ल गाइस, एकदम मेन कुरा यहाँ छ है।
आयो।
के लेखाएको छ त? सामान्य राष्ट्रपति नै उसले के के मात्रै गरेको छ त्यहाँ अब, राइट? इङ्ग्लिसमा भनिदिन्छु है कुरा मजाले। के अरे, this guy is doing, what is he doing right now? Shri KP Sharma ओलीज्यूको नेतृत्वमा सम्वत 2081 साल असारको लास्ट 31 गते जे होस्, के भन्छ, बिदामाया भनौँ न, होइन?
गठित मौजुदा
मौजुदा के त्यो मन्त्री परिषद तथा
नेपालको संविधानको धारा 77 को उपधारा
धारा 77 को उपधारा 2 को के हो, 2 को कान खण्ड क बमोजिम आफ्नो
खण्ड क बमोजिम पदबाट सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राजीनामा दिनुभएकोले नेपालको संविधानको धारा कति 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय श्री भगवती न्यौपानेलाई यतै त्यही भगवती न्यौपानेलाई चाहिँ दिएको भनेर भने।
या, मैले trying to say is, see, this is real one. अब कुन मैले अघिदेखि सोचिरहेको छु कि कसरी भयो कि यो हुनु चाहिँ, how does it pass चाहिँ कसरी भयो?
किन दिएको कि?
अँ, एक्ज्याक्टली, किन? I don't understand.
आएको कुरा गरिरहेको छु।
हुन्छ नि, त्यो सबै त्यो सानोतिनो अक्युजहरूलाई चाहिँ हुन्छ नि जेलमा राखेर धोबी पिट्ने हुन्छ नि।
पिट्ने।
किनभने if you remember, अस्ति यहाँ बाइक चोर समात्यो भन्दै थियो नि।
या, म
There was that innocent guy पनि होइन सँगै।
Exactly.
He didn't know anything.
Nothing.
त्यही पनि he had to stay in the jail for कति 24 कति
See, I won't lie, होइन।
2-3 months.
मेरो त्यस्तै परेको थियो। त्यो दिन पाहुना आएको थियो घरमा, यसो पार्टी थियो, अलिअलि खाइएको थियो। बाहिर गएर झगडा पऱ्यो हल्का फुल्का, अनि ठेलाम ठेलामा अब त्यस्तै भइहाल्यो होइन, त्यही त। अनि भइहाल्यो। अब त्यतिखेर देखेको कि हामीले भित्र कस्तो कस्तो हुँदो रहेछ भनेर। जो बिचरा मान्छेहरू फुक्कट बसिरहेको हुन्छ नि, गरेकै छैन, 12 वर्षको लागिसक्यो, जान्छ अब त्यो दाइ। कस्तो यो म आफूले देखेर यस्तो रुनु मन लागेको थियो कि wish I could help them. अँ, यत्तिकै। त्यसपछि भाइहरू देखेँ फेरि वीरगन्जतिर, वाइल्ड खतरा डान्सर, पहिला क्रुमा इन्डियामा गएर जितेर आएकोहरू, ठुलो क्रु थियो नि, के भन्ने, खतरा डान्सरहरू, they are staying there, no money, केही छैन, प्लिज दाइ निकालिदिनु भन्ने। कसरी, my God, the यस्तो चिन्दी चिन्दी कुरामा चाहिँ पुलिसहरू एक्टिभ छ नि, they think वा मैले खतरा काम गरेँ, घन्टा मेरो।
Dumbest thing was चाहिँ त्यति बेला एउटा बिचरा बाउन्सरलाई हुन्छ नि, bouncer was doing his job, अनि उसलाई त्यही भएर समातेर ल्याइदियो।
या, हामीले अगाडि, मेरै अगाडि भएको त्यो बाउन्सर त्यस्तो मैसँग बसेको थियो।
जब कि उसले मान्छे टिपेर हुन्छ नि, अब त्यही त हो नि, अब क्लब
क्लबमा आएर रक्सी खायो अरे, he was with me, मेरोमा थियो त्यो। अनि अति भयो नि, हात सात छोड्नु थालेछ क्या त्यो ड्रङ्कले। अनि बिचरा एक दुई पन्च त खायो, तर समातिरहेको थियो र अनि छोड कि छोड पारेर छोडिदियो रहेछ, ज्याममा हान्दैछ त्यो के फोनले, त्यसको पालै अब त्यही त हो नि।
अनि हान्दैछ त्यतिमा अब ल्याएर गयो गयो, सार्वजनिक केस लाग्यो।
कति दिनसम्म राखिदियो?
राखिदियो नि 24 दिन। त्यही भएर I don't understand Nepal सरकार, प्लिज।
यस्तो क्रिमिनललाई चाहिँ किन?
माफियासलाई, क्रिमिनल, साँचो साँचो क्रिमिनल्सलाई, रेपिस्टहरू, जति क्रिमिनल्सहरू छन्, डाक डकैत, चोरी, हत्या, अरू के छ, यो तस्करी, त्यसपछि कहिले सिद्धिने हो, कहिले सिद्धिने हो?
सिद्धिँदैन त्यो त।
दिक्कै भइसक्यो भने कहिले सिद्धिने यस्तो यो?
सिद्धिँदैन त्यो।
सो अब भाइ यो कुरा छँदैछ है।
यहाँ सिद्धाउनु
राष्ट्रिय सभा सदस्य निर्वाचनमा सिफारिस गरेर 2076 साल माघ 9 गते उनी विजयी भएकी थिइन्। अनि गत वर्ष 2081 सालको साउन 1 गतेबाट उनी राष्ट्रिय सभामा एमालेको प्रमुख सचेतक बनाइएकी थिइन्। न्यौपाने यसरी प्रमुख सचेतक बनेको ठ्याक्कै एक वर्ष पुगेकै दिन उनी मन्त्री नियुक्त भएकी हुन्। मन्त्री बनेपछि न्यौपानेको प्रतिक्रिया थियो, प्रधानमन्त्रीले सरप्राइज नै दिनुभयो। मन्त्री बनाउने भनेर कुनै संकेत दिनुभएको थिएन, अलि विश्वास चाहिँ गर्नुहुन्थ्यो, नत्र यो जिम्मेवारी दिने कुरै हुन्थेन भनेर उनले बताएकी छिन्। अहिले एमालेको केन्द्रीय सदस्य रहेकी न्यौपाने 2050 सालमा अनेरास्ववियुको तनहुँ जिल्ला कमिटी सदस्य भएर राजनीति सुरु गरेकी अनेरास्ववियुको केन्द्रीय सदस्य अनेम संघको दुई कार्यकालमा तनहुँको अध्यक्ष हुँदै केन्द्रीय सचिवालय सदस्य बनेकी थिइन्। अर्कोतिर मन्त्री गुप्ताले राजीनामा दिएपछि उक्त अडियो र भिडियोमा मुछिएका गुप्ता सहितका अर्का मन्त्री र पूर्व मन्त्री सहितका अन्य व्यक्तिहरूमाथि छानबिन हुन्छ कि हुँदैन भन्ने अर्को महत्त्वपूर्ण प्रश्न पनि उठेको छ। किनकि घुस डिल गरिरहेको अडियो सार्वजनिक भए लगत्तै प्रतिपक्ष मात्र
एउटा कुरा सिधै भनिदिन्छु होइन, अब धेरै बोल्नु पर्ने गवाही चाहिएन, चाहिएन क्या। अब we have all the evidence सरकार, we have all the evidence। यो मान्छेलाई समातेर च्याट्नलाई हुन्छ, लाइफ टाइम हामीसँग छ। 78, 78 ल्याक्स त 1 करोडको 78 ल्याक्स चाहिँ, ए 1 करोडको डिल भएको छ भनेपछि होइन त। सो प्लिज यस्तोलाई चाहिँ झ्याकेर किन समात्दैन मान्छे सरकारले? मैले बुझ्दै बुझिनँ कि त्यो बच्चाहरूलाई त्यो खायो, त्यो ड्रग खाएर हिँड्ने बच्चालाई समात्दैछ, ठुल्ठुलो कुरा आइरहेको छ है, अनि घरि के गरिरहेको छ, सानो सानो टोइलेट फ्लस, कुन दिन टोइलेट फ्लस भएन भने पनि पुलिस बोलाउँछ अरे।
त्यो त त्यो सरकारलाई त्यस्तै सुधार गर्नु मन छ भने त्यस्तो बच्चाहरूलाई बरु त्यो कुनै हुन्छ नि
गरिदिउ नि त, काम हालिदियो।
अनि रिहाब खोलिदेऊ बरु, अब सरकारी रिहाब खोल।
खोलिदेऊ। बाहिर जस्तै।
होइन, बाहिर जस्तै। तिमी बाहिर जस्तो गर्न खोज्छौ भने राम्रो कुरादेखि सुरु गर न, किन नराम्रो कुराबाट सुरु गर्ने?
Exactly.
Why you need to buy that carpet हुन्छ नि, त्यो कार्पेटले के के हुन्थ्यो थाहा छ? त्यो कति करोडको कार्पेटले मेरो घरको बरु कार्पेट म हामी यहाँ टोलभरिको मान्छेले बरु पैसा उठाएर कार्पेट किनिदिन्थ्यो होला बरु, हुन्छ नि।
And she is now again trying to be this getting कस्तो के अब
Let's not talk about it. कुरै कुरैको दुःख हुन्छ।
यो कुरा दिस छर्लष्टै छर्लष्टै छ पुरै। We don't have to talk, we don't have to listen all of it है, मतलब छैन, जे हो ठ्याक्कै थाहा भइसक्यो हामीले के भयो भनेर। कसरी चाहिँ एकचोटि के अरे त्यो त्यस कोइन्सिडेन्स यसलाई भन्दै है, कतिजना कोइन्सिडेन्स गर्दैछ, उसकै मान्छे होला त्यो, उसले नै लेखेको हो कि के त। अब भन्ने सबै कुरा हुँदा हुँदा एभिडेन्स हुँदा पनि समात्दैन भने चाहिँ I don't know what to do होइन। अब यो कुरा निकै निस्किहाल्यो, अर्को कुरा नै मुसिहाल्छु है म यसमा। अस्तिको के अरे, के भन्छ? अफ्ता के अरे, अजिज
छैन।
होइन,
आफ्ताब।
अलाम अफ्ताब होइन, मोहम्मद ए
Mohammad Aftab Alam, former Nepali Congress Party and former member of parliament representing Rautahat 2.
See. Right.
He was involved in several elections, including 1999 legislative elections, blah, blah, blah. हुन्छ नि।
अनि माथिबाट यस्तो मान्छे चाहिँ के हुन्छ थाहा छ? फ्री गरिदिन्छ, धरोटी खोलिदिन्छ, where everybody in his सबै नेबरहुड is so हुन्छ नि फियर, रिसाएर हैरान छ क्या छोड्यो भनेर, साँच्ची भन्यो भने होइन।
एभ्रिबडी नोज कसरी मारेको थियो उसले भनेर। उसले बयानमा उसले भनिदिए पनि उसले।
2008को बम ब्लास्टमा मान्छेले त होइन, कतिवटा नेपालीहरूलाई थाहा पनि छैन होला। सो this हुन्छ नि, so please do some research त्यसमा पनि होइन, 2008को बम ब्लास्ट रौतहटमा it was हुन्छ नि डेभास्टेटिङ। अनि अर्को the amazing thing के छ भने हुन्छ नि, चार्जेस चाहिँ 2008मा हुन्छ नि, अरेस्टेड 2019मा, अनि रिलिज इन यो कति भर्खर 2025मा।
इट्स भइरहेछ कि। And now why government is giving him त्यो स्पेस के दिएको किनहरूलाई मार भनेर। ल, let's listen one of the victim होला कि मेबी है। अफ्ताब आलमले के साम केसम्म गरेछ।
केसम्म गरेछ।
ल सुनौ है त गाइस।
रह गया बरिनिया।
क्या नाम हुआ आपका?
गौरी शंकर राम सर।
कहाँ के रहने वाले हुए?
मसान सीतामढ़ी से।
भिक्टिम।
रौत।
बिहार।
भिक्टिम।
अभी आप क्या करने आए हैं यहाँ?
अभी मैं यहाँ कल आए थे, यहाँ से घर में लेकर आया था, अपने घर में बंद किया था।
कौन लेकर आया था?
वही नौशाद ही आया था, नौशाद लेकर गया था इधर से गाड़ी, रह गया बरिनिया में, दो आदमी उसके साथ में आया, यहाँ लाकर घर में बंद कर दिया।
किस किस घर में बंद किया?
वो अपने घर में।
अपने घर मतलब किसका घर?
मंत्री जी के घर में।
आपको वहाँ पे बंद करके रखा गया?
जी, वहाँ से बंद करके और 12-1 बजे का ऐसे टाइम था, वहाँ से दो मोटरसाइकिल आया और अदालत के गेट पर उतार दिया मुझे। उतारने के बाद में मैं बोला कि अपहरण किया है मेरा, तो डीएसपी साहब वहीं थे, हमको गाड़ी में बैठा और ले चले गए एसपी करे।
फिर ये जो कल आप फिर इधर अदालत में मैं घटना में नहीं था जब बोल के जो निवेदन दिए ये क्या डर त्रास धमकी दी थी?
जी, जी जी, धमकी मैं घर पे था और वहाँ पे गाड़ी लेकर गया चार आदमी, बोला कि भैया आपसे कुछ बात करना है आइए, और गाड़ी में बैठा लेकर चला गया शिवहर।
क्या दिया था बोलो?
और शिवहर हमको 4 दिन तक घर में बंद करके रखा। कुछ कागज लेकर गया था, उस पर साइन कराया, मेरा आधार कार्ड ले गया सीतामढ़ी से, पता नहीं कौन कौन कागज बनवा कर ले आया, उस पर साइन करवाया। और कल मुझे गाड़ी में लेकर आया, पटेल चौक पर छोड़ दिया, इंडिया की गाड़ी रह गया। इधर से गया था नौशाद आलम और दो आदमी और उसको साथ में, और मुझे लेकर आया था उधर से तीन आदमी। वो तीनों को तो मैं जानता नहीं हूँ नाम क्या है।
तो आपको बंद क्यों किया, क्या बोला उन लोगों ने?
उन लोगों ने बोला कि हमारे अथी को आप फंसा दिए हैं, जितना पैसा लीजिएगा उतना पैसा देंगे, आप निकलवा दीजिए।
कितना कितना?
यतिसम्म घटिया हुन्छ नि, घटिया पनि अब अरू पनि छ क्या, मलाई क्या अचम्म लाग्छ क्या त्यो कुरा चाहिँ। हेर है, अल अफ you please यस्तो कुरा चाहिँ एड्रेस गर्न थालौँ यार। अब अति भइसक्यो क्या हाम्रो देश, चाहिने भन्दा माथि गइसक्यो क्या हाम्रो देश, साँच्चीकै भन्नुपर्दाखेरि हद्दै भइसक्यो है।
पुरै गुन्डा राज भयो त यार यो। What's going on, man?
I don't, खोइ गणतन्त्र भनेको मिनिङ के मैले बुझिनँ अब चाहिँ। What is गणतन्त्र? खोइ गणतन्त्र? यो त पुरै डिक्टेटरसिप, यो नर्थ कोरिया भन्दा पनि गएको भयो त यो त। त्यहाँ त एटलिस्ट पुलिस त्यो पनि छैन।
अनि अर्को कुरा जुन यहाँ नेपालमा हाम्रो पुलिसहरू जुन स्पेसली क्यापिटल सिटी अनि टाउन्सहरूमा हुन्छ नि, पोखरा सोखरा चितवन सितवन जताततै त्यो भनौँ न, अस्ति न त्यो बुटले पुरै मान्छे त्यो खुत्रुक्कै हुने थियो नि।
त्यसरी हिँड्यो मुखमा त्यो पनि।
होइन, त्यो यस्तोलाई किन
मैले हाम्रो मुखमा अहिले पन्च त्यो सबै खोलेर
होइन, त्यो ठिक छ, ल गर्यो जे भयो भयो होइन। यस्तो बेला यस्तो मान्छेहरूलाई चाहिँ किन गर्दैन त्यस्तो, यस्तो ठाउँमा गएर किन गर्दैन?
मैले त्यही बुझेको छैन।
Guy was kidnapped हुन्छ नि, he was from India, god damn it हुन्छ नि। त्यही भएर त्यसको आँट आएर बोल्यो कि, किनकि ऊ त इन्डिया जाने हो नि त, सेफ इन his home लाइनमा हुन्छ नि, उसलाई कसले के त्यहाँ के नेपाली भइदिए भए त्यति पनि भन्न आँट
Let's go है एकछिन।
निर्वाचित भएँ।
नेपाली काङ्ग्रेसका नेता मोहम्मद आफ्ताब आलमले जिउँदै मान्छे पोलेको घटना एउटा फिल्मको कहानी जस्तै विभत्स र मन नै उद्वेलित पार्ने खालको छ। एक भ्रष्ट नेताले कसरी अदालत र कानुनको खिल्ली उडाउँछन् र कसरी प्रभावमा पारेर शक्तिशाली बन्छन् भन्ने यो घटनाले देखाएको छ। तर जतिसुकै शक्तिशाली भए पनि, जतिसुकै ठुलो नेता भए पनि अन्त्यमा अपराधीले सजाय पाउँदो रहेछ, उठ साँच्ची नै पहाडको तल पुग्दो रहेछ भन्ने पनि प्रमाणित भएको छ यो घटनाले।
बचपनदेखि नै मलाई चाहिँ गाउँघरमा चाहिँ दुखीहरूको सेवा गर्न मेरो चाहिँ मलाई मन लाग्छ र मेरो अभिरुचि त्यही हो।
खासमा आलम एक शक्तिशाली नेता थिए।
त्यही त।
देश
त्यही त, त्यो उसलाई जाडो लाग्थ्यो होला, अनि उसले गएर अनि त्यही भएर तातो बनाइदियो है। आलमजी तातो बनाइदिनु भयो उसलाई त नानी भयो।
कसले भोसडीके चुतिया हो कि यसको बोल्ती।
होइन, त्यस्तो गर्नु न।
होइन होइन, यसको नेपाली सुन, यसको नेपाली सुन। I'm telling you one thing. How एउटा फर्केर बाद सबै कुरा एउटा नेता भएर आफ्नो राष्ट्रभाषा बोल्न आउँदैन, लाज लाग्दैन तिमीहरूलाई?
त्यही त।
आज नेपालको भएको भन्दै उफ्रिने हो, ल माने हो, तिमीहरू नेपाली हो, खोइ त बोले, म पनि त नेवार, मलाई नि त ल किन सबैको आफ्नो आफ्नो हुन्छ नि, हो नि चाहिँ त्यो खोइ तल चौधरीहरूले बोलिदिन्छ त होइन र, टटर मटर गर्दा पनि बोलिदिन्छ, मगरले पनि बोलिदिन्छ। सी अनि यो why this is so एकदमै कति न कसरी हुनु पायो के हाम्रै आफ्नो, this is a different country के motherfuckers, this is a different country भने मैले अस्ति नै भने नि, the only solution for this सबै जति भइरहेको हाम्रो देशमा एउटा ठुलो वाल के इन्डियाकोबाट हाम्रो वाल चाहिँ बनाउनु हामीले चाहिँ चाहियो, हामीले चाहिँ यो बनाउनु पर्ने, अमेरिका होइन। थाहा छैन अमेरिकाले त्यो हामीले नै गर्नु पर्यो भन्नु खोजेको के मान्छे यस्ता मान्छेहरू छिर्दैनन् क्या। क्लियरली सोज यो मान्छे यहाँको हदै होइन खास, I know that, त्यो पहिला आएको होला मेबी होइन, नो वे लुक।
देशकै सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको। उनले पटक पटक विभिन्न मन्त्रालय
काङ्ग्रेसको आफ्नै बुझ्नु छ अब कहाँबाट आएको, काङ्ग्रेसको कहाँबाट आएको, काङ्ग्रेस हो त्यही त इन्डिया त हो नि सबै। सी हाम्रो देश नाम नेपाल, हामी नेपाली, नागरिकता नेपाली, तर actual beside behind the mirror is what we are Indians. साँच्ची हो, त्यसरी रन गरिरहेको छ यिनीहरूले। हामीले गर्नुपर्ने एउटा कुरा हो कि एउटा देशले हेरेर चाहिँ सिक्नु पऱ्यो, प्लिज भुटानलाई हेरेर सिकौँ। भुटान पनि साँच्चीकै इन्डियाले यसरी नचाइदिने हो नि त हातमा। अहिले हेर त
तिनीहरूले बोर्डर बन्द गरेपछि प्रब्लम सल्भ।
वालै लगाइदियो भने सिद्धो। सो प्लिज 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 सरकार यो नगरौँ, यो open border is not good साँच्चीकै। त्यही भएर स्पेनमा धेरै क्राइम हुने कारण के हो थाहा छ? There is open border, अनि यहाँबाट भित्र फुत्त छिरेर स्पेन, यता आयो पोर्चुगल, पोर्चुगिजहरू सबै पागल जिप्सीहरू त्यहाँबाट फुत्त छिर्छ, त्यहाँ लुटपाट गर्छ, रेपसेप गर्छ, आउँछ, फेरि यता आएर पोर्चुगलमा बस्छ। के भयो त राम्रो चाहिँ के भयो त्यहाँ हो, त्योभन्दा 30,000 टाइम्स हाम्रो वर्स छ। सो प्लिज सरकार, यो जति हामीले देख्यौँ नि के अरे नागरिकता बेच्ने, कुनै के गर्ने, किला उखालेर उता झारिदिने गरी, अनि के अरे हाम्रो what is army stands for, के को लागि हो? के प्रहरी होइन त्यो आर्मी क्या के को लागि हो? खै त आर्मीले बोर्डर्समा खै आर्मी देख्दिनँ त म त, किन राखिरहेको पुलिसलाई चाहिँ? कुन चाहिँ देश पुलिसलाई बोर्डर लाइनमा किन राखिरह मैले बुझिनँ। Where is the army?
सरकारलाई
आर्मीको काम के गएर अब के अरे दाउरा चिर्ने होइन, घर बनाउने, अर्का घर भत्किन्छ जाने, डुङ्गा बोकेर जाने राख्ने, त्यही काम बाँकी अब आर्मीको।
हाम्रो त्यही त आर्मीलाई त पुरै बिचरा बनाइदिइसक्यो कि यिनीहरूले।
रोड बनाउने। त्यही त हो।
त्यही त आर्मीलाई त्यो बनाइदिइसक्यो।
एक्ज्याक्ट हो। सक्छौ हेर, तिमीहरू सक्छौ, सिक के, अरूसँग चोर्नु मात्र सिक्ने होइन क्या सरकार, होइन बनाउनु पनि सिक्नु पर्यो हो। See you guys are so greedy as fuck. यति ग्रिडी, यति लोभी, यति घिनलाग्दो मान्छेहरू हुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। साँच्चै मैले त सोचेको पनि थिइनँ कि एउटै हदसम्म हुन्छ ठिकै छ त्यो, त्यसबाट हदबाट नाङ्नु भने त त्यो अति भयो।
तर अब चाहिँ हामीले यत्रो भन्यो होइन, I have a question के हुन्छ नि, अब हामीले त केही भाइलेन्ट क्राइम गरेको छैन होइन अहिले, तर हामीले अब केही शब्द नराम्रो भने जस्तो लाग्ला सरकारहरूलाई होइन, अनि पछि गएर कस्तो छ भने नेपालमा नियम you cannot speak against हुन्छ नि, हाम्रो you know it, everybody knows you cannot speak against हुन्छ नि, भोलि गएर अब हामीलाई नि यस्तै होला अरे।
छैन, छैन।
So what I'm gonna do is हुन्छ नि, त्यो अघि न मान्छे थियो नि उहाँ के, sorry I forgot his name, Yadav, sorry गुप्ता।
यो? ए अँ।
गुप्ताजी जस्तो गुप्ताजीले चाहिँ हुन्छ नि एक दिन रिजाइन गरेर बच्यो होइन, भने भोलिपल्ट रिजाइन गरेर बच्यो। अब हामीलाई नि भोलि समात्न आयो भने च्यानल बन्द गरिदिन्छ है, हामी पनि बस्नु पऱ्यो, च्यानल बन्द गरिदिन्छ, अर्को च्यानल खोल्छु।
के
होइन, आफ्नो च्यानल खोल्छ भने समाज आयो भने चाहिँ त्यही गर्छु। त्यस्तो हुन्छ भने चाहिँ होइन, I'm just making a point, त्यस्तो हुन्छ भने
मैले सुरुमै गणतन्त्र भने के हो सोधेको क्या, मैले यही भएर सोधेँ। अहिले भर्खर एउटा क्वेसन गरेँ नि, त्यसको एन्सर के हो थाहा छ? वेयर is गणतन्त्र?
हुनु हो, साँच्चीकै हो कि this is हुन्छ नि, साँच्चीकै हुनसक्छ भोलि गएर ल हामीलाई घर बाहिर आएर हुन्छ नि, तिमीहरूले चाहिँ यस्तो बनायो, तिमीहरूले यस्तो अगेन्स्टमा गर्यो, यस्तो गर्यो।
Never know.
त्यति बेला चाहिँ मैले हुन्छ नि, ल म यो च्यानल बन्द गरिदिन्छु, म पनि त्यस्तै त्यो उसले लेखेको लेटर लेखेको जस्तै लेखेर दिइदिन्छु, will I be free?
त्यही त। त यति पनि कमजोर नठान्नुहोस् कि सरकार हामीले सक्दैनौँ होला, हाम्रो छैन होला भनेर नठान्नुहोस् है। We are public, we are league, सिधै कुरा। And we're challenging you, get out of the throne.
Or do something
त्यो राजाको जुन पद तिमीले मिसयुटिलाइज गरिरहेको छौ, त्यो छोडिदेऊ, उसलाई आफ्नो बाटो लाग्नु देऊ। एउटा राम्रो बालेन जस्तो एउटा राम्रो प्राइम मिनिस्टर के अरे छानौ त्यसको लागि।
कि त आफै बन्नु पर्यो।
होइन?
हजुर।
कि आफ्नै होइन होइन, यिनीहरूको कहिले राम्रो हुँदैन, सिधै यिनीहरू, सिधै यिनीहरू, they are all मैलो भइसक्यो यिनीहरू, अब काम छैन यिनीहरूलाई, लागिसक्यो क्या लाग्नु, एकचोटि लागिसक्यो, अब हट्दैन, त्यति हो।
त्यो त पिपल लाइक
यिनीहरू जस्तो कक्रोच सुरु मर्दा पनि मर्दैन यार।
People like Mohammad Aftab Alam is walking around होइन, त्यो उसको त्यो भिडियो छ नि, उसको पुरा पुरा गाडीमा
अँ, पुरा सन्किन्छ, निस्किने बित्तिकै त्यो पनि गाडिदिन्छु, काटिदिन्छु, मारिदिन्छु ल।
पुरै rapper, he is a gangster rapper.
He is a Trying to say सरकारले एउटा मात्रै सुनिदिनु पर्यो।
gangster rapper.
लास्टमा आएर कुरा कहाँ अड्किन्छ थाहा छ? हामी नेपाली हाम्रै देशमा किन सुरक्षित छैनौँ? त्यो चाहिँ अचम्म लाग्यो मलाई। के हामी कुरा गर्छौँ, राजा सुरक्षित भयो? राजा, देशको राजा यार, फ्यामिलीले मार्दै भने कसले मार्यो मैले सुरु पनि भनेको थिएँ, थाहा छ हामीलाई। But why aren't we talking about it? अझै पनि, अझै पनि के को कोले मार्यो हामीलाई सब थाहा छ, सबैलाई थाहा छ यो कुरा, बट मिल्दैन भन्न। I don't know के हो के हो। So guys, let's be fair. अब चाहिँ let's be honest आफूसँग कि यस तिमी मैले गरेको गल्ती, गल्ती नामै त गल्ती भयो। अनि फेरि के आयो? सुधार्न। उयो भनेको अब आउनै पर्ने कुरो, त्यही भएर बनाऊ नि त। गल्ती गरेपछि सुधार्ने, अब सुध्रेपछि फेरि गल्ती हुन्छ नि त, फेरि पनि सुधार्ने। What I'm trying to say is there is always time. सधैँ हुन्छ टाइम सबैलाई। सो प्लिज, हामी आजको दिन चाहिँ हामी कसैलाई पनि होइनौँ, हामी हाम्रो सरकारलाई हामी हुन्छ नि एकदमै भित्रैबाट हामीले चाहिँ सरकारलाई के भन्नु कि एउटा सानो हेल्प मागेका छौँ कि प्लिज हाम्रो देशलाई बचाउँ। साँच्चीकै बिरामी भन्दा भन्दा युनिफोइडले हाम्रो देश बिरामी भन्थ्यो, हो रहेछ, साँच्चीकै देश बिरामी रहेछ। प्लिज उपचार गरिदिनुहोस् हजुर, हामीले दिएको ट्याक्सबाट उपचार गरिदिनुहोस् उहाँलाई।
दिएकै छौँ।
होइन, नदिएको होइन, हामीले दिइरहेको छौँ, घरदेखि लिएर स्कुटर, गाडी फाडी सबैको ट्याक्स दिइरहेको छौँ हामीले।
बुझाएकै छौँ।
होइन, we have full rights to say that यो गणतन्त्र भए देश हो, यहाँ हामीले जे पनि भन्न पाए, फ्रिडम अफ स्पिच भन्ने छ यहाँ।
हाम्रो पैसाले चल्ला देश हो।
एक्ज्याक्टली।
हाम्रो पैसाले स्यालेरी पाउने हो सबैजना।
सिधा कुरा।
सिधा कुरा।
सो या, सबै त्यही हो गाइज, होइन?
अनि
कन्टेन्ट्सहरू यस्तै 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 आउँछ बिस्तारै। अब let's be अलिकति, या if you want, बिच बिचमा आउँछ होला अब चाहिँ, but I just wanted to make it more relevant के अब, because without हाम्रै देशै राम्रो भएन भने कसरी बस्ने भने, कसरी बनाउने भिडियो, कसरी बोल्ने? त्यसपछि भोलि घरमा आएर गोली हानिदेला, भोलि यहाँबाट किडन्याप गरेर लगिदेला कि घरमा आएर बवाल गरिदेला, जीवन त हुनसक्छ। अब we are scared, हामी पनि त हाम्रो लागि प्रोटेक्सन चाहियो, त्यसो कुरा राइट?
हाम्रो फ्यामिलीको लागि चाहियो प्रोटेक्सन।
गुन्डाहरू बोलाएर डाङडुङ गर्ने के हो भने हामी त सक्दैनौँ।
हाम्रो फ्यामिलीलाई केही गर्ला।
एक्ज्याक्टली, मेरो फ्यामिलीलाई पिलाएर हान्ला। सो प्लिज गाइज, त्यस्तो के होइन, सपोर्ट गरौँ हामी चाहिँ है, please let's support each other.
त्यही त।
र सरकारलाई एउटा कुरा गर्नु पर्यो है अब चाहिँ।
त्यही त। That's the main thing है। अनि सबैजनालाई let's wake up.
Wake up.
Wake up, it's time to wake up. सबैजना चुप लाएर बसेर हुन्न, you need to do at least something के हुन्छ नि, do something.
Wake up guys.
Do something, do something about it.
No worries, yeah. Let's be exactly.
यो हाम्रोले चाहिँ नेपालमा भएकोले होइन गाइज हुन्छ नि, यो नेपाल यो बाहिरको नेपालीहरूले सुनिरहेको छ भने प्लिज
काम छ। प्लिज।
यो फैलाइदिनुहोस्।
फैलाइदिए हुन्छ, हुन्छ नि। You right to speak what we don't, हुन्छ नि।
अनि अस्ति नै
We are suppressed here, our freedom हुन्छ नि, our freedom of speech is totally suppressed here. तर जो बाहिर हुनुहुन्छ, you have the voice हुन्छ नि, मजाले बडाङ बडुङ बोल्दै हुन्छ।
होइन, I have seen अस्ति गरेको पनि देखेको थिएँ, कस्तो खुसी लाग्यो कि मलाई त मनमा। They were rally नै गयो कि पुरै गएको थियो कि जुलुसै गएको थियो कि अस्ट्रेलियामा हो कि कता त्यो युएसमा। I was feeling यति ह्याप्पी कि वाह, प्लिज सबैजना दाजुभाइ दिदीबहिनी जति जजना बस्नुहुन्छ बाहिर विदेशमा, कन्ट्रिब्युसन गरौँ आफ्नो देशको लागि हो। यहाँ भएको नेपालीहरू त सब बिकिसक्यो, हेर्नुहोस् हजुर, सबैजना बिकिसक्यो।
एभ्रिबडी, सबैजना एन्टरटेनमेन्ट सबैजना
सबै सबै सबै। The only thing they need is money, that's it.
Entertainment बिजनेसमा गयो कि त पोलिटिक्समा गयो।
But why अलिकति पनि देशभक्त, देशसँग माया हुन्न र यार आफ्नो माटोको? त्यो त अति भयो क्या फेरि यहाँ। अरू अरू कुरामा चाहिँ हावा उड्ने, but when it comes to your real माटो, nobody
They want to represent Nepal This, होइन, by doing that, but they don't want to make Nepal good.
by doing what?
You want to represent the bad Nepal.
ए यार, त्यो हाइवे बनाउनु कति वर्ष लाग्यो?
God damn it, कति ट्राभल गरिहाल्यो।
कति वर्ष लाग्छ अझै? 10 वर्ष। अर्को कुरा, the only metro city who doesn't have metro train. अचम्मको कुरा।
फ्याक्ट।
The only metropolitan, यो एउटा मेट्रो सिटी हो where it doesn't have a metro train here. Remember.
बालेनलाई बिचरा, बालेनलाई ऱ्याग हानिरहेको छ।
हो होइन, we have to support है। अब चाहिँ बालेन जस्तो एउटा मान्छे आएर चाहिँ देश चलाइदियो भने त I bet म आमा कसम सब अगाडि झुन्डेर मरिदिन्छु ल, साँच्ची हो।
बालेन
Yeah, exact. Another one is Sumina Shrestha. Ma'am, you are amazing.
Harka Sampang.
Harka Sampang गयो।
त्यस्तो मान्छेहरू छ के देशमा छ त्यस्तो।
Harka Sampang, salute you, whatever you say, जस्तै भए पनि you are amazing.
हामीले
म चाहिँ सायद सपोर्ट गर्छु भयो। सुमिना श्रेष्ठज्यू हुनु भयो है हाम्रो, अनि त्यसपछि बालेन, all of you, a big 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 hats off होइन।
त्यही त अब प्लिज चिया पसलमा कुरा
साँच्चै भने you guys are amazing, but the only thing is we need to support अब।
त्यही त, अब त्यो चिया पसलमा बस्ने सबैजना महानुभावहरूले पनि उहाँको बारेमा सपोर्ट गर्नु पर्यो, उहाँहरूको लागि सबै गर्नु पर्यो कि, किनभने बालेनले बोलायो भने सबैजना आउँछ पनि।
बट अहिले बालेनले के भइरहेछ मैले त्यो चाहिँ बुझाएको छुइनँ। I think कि कतैबाट धम्की गयो कि मेबी।
पोलिटिक्स।
होइन, पोलिटिक्स हो, म त खै I don't know and I don't understand and I don't trust. तर एउटा कुरामा ट्रस्ट गर्छु, बालेनमा चाहिँ I do trust. Harka Sampang, Balen, Sumina Shrestha अनि अरू पनि छन्, नभएको चाहिँ होइन। हो, त्यस्तोलाई चाहिँ I do full respect छ। त्यही भएर प्लिज गाइस, हिजो अस्तिको पनि म त्यही भनेको थिएँ, केटीको लागि थियो हुन्छ नि। अब our content gonna be go this way हुन्छ नि, एउटै गर्ने होइन, because I told you before, जे पनि आउनु सक्छ हाम्रो च्यानलमा। भोलि गएर अर्कै आउनु पनि सक्छ, पर्सि आउनु पनि सक्छ, यही कुरा चलिरहन सक्छ, जे पनि हुनसक्छ क्या। So it's like kind entertaining, you don't know what's gonna happen tomorrow, nobody knows. So त्यसरी नै जाओस्। अनि प्लिज गाइस सपोर्ट, यो यस्तो यस्तो कुरालाई चाहिँ उचालिदिउँ प्लिज। त्यो हावा पावाको झोलाले यो गर्यो त्यो गर्यो भन्दा पनि देशमा पहिला अलिकति अलिकति देशभक्त चाहिँ भइदिउँ सबजना, थोरै भयो नि फर्स्टमा हाम्रो देश पहिला, अनि सेकेन्डमा चाहिँ त्यो को को आउँछ आउँछ होइन। म्युजिक कुरा छोडिदेऊ न, त्यो वर्ल्ड वाइड हो हुन्छ सबै। मेन कुरा के थाहा छ, आफ्नो आफ्नो घर राम्रो बनाऊ र अरू घरमा अनि बल्ल हेरेर मजा आउँछ कि। त्यही भएर त्यति मात्रै भन्नु खोजेको त्यो सबलाई। र फेरि पनि एउटा सानो हुन्छ नि बिनती छ हजुर सरकारलाई चाहिँ, please make it happen, let's see.
Justice चाहियो हामीलाई।
होइन, जस्टिस चाहियो कि हामीले धेरै कुराको जस्टिस, not only यो कुराको होइन, हिजोको बहिनी, अस्तिको बहिनी, त्योभन्दा अगाडिको बहिनी, त्योभन्दा अगाडिको दिदी, त्यो don't tell me.
यस्तो कुराहरू 23 people.
लास्ट धेरै छ। कति कति।
He is accused of being killed 23 people allegedly है।
यस्तो criminal एक्ज्याक्टली, यस्तो क्रिमिनललाई पनि लास्टमा कतिमा पो धरोटीमा निस्क्यो अरे। सो
होइन, कति बस्यो he was 6 वर्ष।
कति नै बसेर यस्तोलाई त यस्तोलाई के गर्छ अमेरिकामा?
6 वर्ष। Terrorist, act of Act of terrorism सिधै।
275 years हानिदिन्छ। सिधै यसलाई कि सिधै डेथ सेन्टेन्स दिइहाल्छ, कि नभए तडपाउनु नै खोज्यो भने यसलाई 275 इयर्स राखिदिन्छ।
होमोसाइड हो पुरै, एक्ट अफ टेररिजम।
एक्ज्याक्टली, पुरै मासु छ भने नाप हो। Exactly, yes.
पुरै होमोसाइड।
सारा। So yeah guys, this is it.
You know what to do, what not to do. यो कुरामा चाहिँ अब चाहिँ we are ready है युथहरू, please let's get ready. पहिला हाम्रो बेस राम्रो बनाऊ, अनि मात्र राम्रो हुन्छ अरू थोपहरू। Let's not be, अब चाहिँ आएर, अहिले आएर चाहिँ let's not be selfish. अलिकति आफूलाई बनाऊ, अनि त्यसपछि चल्न रमाइलो हुन्छ क्या। सेल्फिस हुनु पर्दै पर्दैन, आफै चल्छ राम्ररी। बट पहिला नियत ठिक पारौँ, यो ठिक पारौँ, होइन, सबजनाले भन्नु खोजेको। र let's support each other. हामी दाजुभाइ भएर, दिदीबहिनी भएर हामी एकअर्का सपोर्ट गरौँ। यस्ता कक्रोचहरूलाई मारिहाल्नुपर्छ।
अहिले फलाम तताउनुपर्छ कि फलाम तताउनु पहिले
हो, अनि बल्ल
पर्छ, डाङ कि डाङ।
This is it.
Time आउनुपर्छ।
इन्डियाबाट आएर यहाँ आन्दोलन गर्यो। What the heck's going on here in Nepal, man? यो त नेपाली होइन नि। This is called mini Nepal हो। इन्डिया ब्रेकेटमा नेपाल। अर्को देश त फेरि काहीँ आफ्नो देश, भाइ साहब, अपना देश देखो। बिहार डूब रहा है, कल देखा था। All of my Indian friends, देखो, आफ्नो अपना देखो, यहाँ पे मत देखो। त्यही हो, गभर्मेन्टलाई भनेको यो चाहिँ, to your government, please do your work. We are busy in ours. So, you know, let us do our work in our way. Please don't interfere. That's it. And the लिपुलेखको कुरा, everybody knows Lipulekh is ours, And that's gonna be ours.
Ours, yeah.
Any way, जसरी पनि हुन्छ त्यो। Time will come.
Yeah, त्यो don't make that highway bullshit त्यस्तो कुरा।
Exactly, fuck that. All right. Well, thanks a lot. And signing out, ROTC Nepal. I promise we'll be coming up with more, you know, knowledgeable, more this kind of content. And as I always say, please do help, do support, hit that ting ting bell too, subscribe, likes, and do comments what's next. Thank you so much again. Have a great day. Bye-bye.